मधेस प्रदेशमा गणतन्त्रकै उपहास, उपचार गर्न काठमाडौँ जान्छु भनेर झुक्क्याएर होटलमा प्रदेशका मुख्यमन्त्री नियुक्त र शपथ ग्रहण।
नवनियुक्त मुख्यमन्त्रीज्यूको शपथ ग्रहण गराइदिनु हुन मान्य प्रदेश प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु र शपथ ग्रहण गरिदिनु हुन मुख्यमन्त्री, नवनियुक्त मुख्यमन्त्री मान्य सरोज यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मधेस प्रदेशमा भएको यो तिकडमको बारेमा सामाजिक सञ्जालमा एक प्रयोगकर्ता भन्छन्, यो त भागी विवाह जस्तो भयो। बिरामीको बहाना गरेर एका बिहानै घरबाट भाग्ने अनि बाटोमा होटलमा केटाकेटी भेटेर सुटुक्क विवाह गरेर फर्किने अनि गाउँलेले थाहा पाएपछि पारपाचुके पनि गराइदिने। माफ गर्नुहोला, यो उदाहरण मात्रै हो भन्दै। अर्का एक सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, उपचार गर्न काठमाडौँ जान्छु भनेर झुक्क्याएर होटलमा गएर मधेस प्रदेशको मुख्यमन्त्री पदको शपथ लिने अवस्था आइसकेछ। यस्तो हास्यास्पद नाटक संसारमा विरलै भेटिएला। जय गणतन्त्र, जय संघीयता भन्दै। अब घटना के थियो त्यसबारेमा चर्चा गरौं। मधेस प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले मधेस प्रदेश सरकारमा नेकपा एमाले संसदीय दलका नेता सरोज यादवलाई बर्दिवासको पानस होटलबाटै मुख्यमन्त्रीमा नियुक्त गरेकी छिन्। त्यससँगै सोही होटलमा शपथ ग्रहण कार्यक्रम पनि राखिएको थियो। त्यसअघि प्रदेश प्रमुख भण्डारी आइतबार राति उपचार गराउने भन्दै काठमाडौँ हिँडेकी थिइन्। सबैलाई झुक्क्याएर बीच बाटोमा होटलमा नै नयाँ मुख्यमन्त्री नियुक्ति गरेको विषयमा सरकारले उनका विरुद्ध कारबाही गर्ने निर्णय गरेको छ। नेपाल सरकारको मन्त्री परिषदको बैठकले भण्डारीलाई पदमुक्त गरेर सुरेन्द्र लाभलाई नियुक्ति गर्न सिफारिस गरेको खबर आएको छ। यही 24 गते सोमबार बसेको मन्त्री परिषदको बैठकले भण्डारीलाई पदबाट हटाउने निर्णय गरेको सरकारका प्रवक्ता जगदीश खरेलले बताएका छन्। त्यसअघि नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र सहित 7 दलले 74 जना सांसद जुटाएर सरकारमा दावी गर्न लागेकै बेला रातारात सबभन्दा ठूलो दल नेकपा एमालेका संसदीय दलका प्रमुखलाई मुख्यमन्त्री बनाएपछि भण्डारी विवादमा परेकी हुन्। भण्डारीको उक्त निर्णयको कारण मधेस प्रदेशको मुख्यमन्त्री कार्यालय सहित मन्त्रालयहरूमा व्यापक तोडफोड भएको थियो। त्यस्तै यादवलाई मुख्यमन्त्री बनाउने निर्णय विरुद्ध कांग्रेस सहितका 7 दलले सर्वोच्च अदालतमा रिट हाल्ने पनि बताएका छन्। त्यसअघि गोरखापत्रले मधेस प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले मधेस प्रदेशमा मुख्यमन्त्रीको तत्काल कार्यालय नभएको र कार्यालय जलेको अवस्थाका कारण आफूले पदभार ग्रहण गर्न नसकेको बताएको भनेर समाचार लेखेको छ।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
देश, जनता र ईश्वरको नाममा
देश, जनता र ईश्वरको नाममा
शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र
शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
राजकीय सत्ता नेपाली जनतामा रहेको
नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति पूर्ण वफादार रही मधेस प्रदेशको
पूर्ण वफादार रही मधेस प्रदेशको मुख्यमन्त्री पदको कामकाज प्रचलित कानूनको अधीनमा रही
मुख्यमन्त्री पदको कामकाज प्रचलित कानूनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी पक्षपात नगरी कसैप्रति पूर्वाग्रह वा
कसैको डर नमानी पक्षपात नगरी कसैप्रति पूर्वाग्रह वा
खराब भावना नलिई
खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारी साथ गर्नेछु र आफ्नो कर्तव्यको पालनाको सिलसिलामा
इमान्दारी साथ गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको
आफूलाई जानकारीमा आएको
प्रचलित कानून बमोजिम गोप्य राख्नुपर्ने कुरा
प्रचलित कानून बमोजिम गोप्य राख्नुपर्ने कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानूनको पालना गर्दा बाहेक
प्रचलित कानूनको पालना गर्दा बाहेक अरू अवस्थामा
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
धन्यवाद।
यसरी मधेस प्रदेश प्रमुखले होटलमा गरेको हरकतको कारणले संघीयता बदनाम भएको भनेर चर्को आलोचना भइरहँदा अन्तरिम सरकारले उनलाई नै बर्खास्त गरिदिएको बारेमा तपाईँ के भन्नुहुन्छ?
प्रदेश प्रमुख हटे पनि उनले नियुक्त गरेका मधेसका मुख्यमन्त्रीको अब के हुन्छ होला? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।